देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अतिथि वक्ताज्यूहरू, सञ्चारकर्मी साथीहरू, रिपोर्टर्स क्लबलाई म धन्यवाद दिन चाहन्छु। भारतको गणतन्त्र दिवसको पूर्व सन्ध्यामा नेपाल भारत सम्बन्धको आगामी दिशाको सन्दर्भमा एउटा महत्त्वपूर्ण छलफल कार्यक्रम आयोजना गर्नुभएको छ। सबैभन्दा पहिले म हाम्रो पार्टीको तर्फबाट, स्वयं मेरो आफ्नो तर्फबाट महामहिम राजदूतज्यू र उहाँ मार्फत भारत सरकार र सबै भारतीय जनतालाई यो 69औं गणतन्त्र दिवसको सन्दर्भमा हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। र यो सन्दर्भले हाम्रो दुई देशबीचको सम्बन्धलाई अझ बढी प्रगाढ घनिष्ठ बनाउन सकोस्, म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल भारत सम्बन्धको बारेमा निकै लामो समय लिएर बोल्न सकिन्छ, तर त्यसो गर्न जरुरी छैन। सारमा यति मात्रै भन्न सकिन्छ, यो सम्बन्ध प्रकृति प्रदत्त, इतिहास प्रदत्त र जनताले हजारौं वर्ष लगाएर निर्माण गरेको, जति बेला नेपाल र भारतको बिचमा कुनै पोलिटिकल बोर्डर थिएन, विभिन्न ऐतिहासिक, सांस्कृतिक, धार्मिक र अनेकौं आयामहरूबाट गुज्रिँदै आएको एउटा अत्यन्त महत्त्वपूर्ण सम्बन्ध हो। यसको कुनै विकल्प छैन। नेपाल भारत सम्बन्धको विकल्प नेपाल भारतको बिचमा अझ राम्रो सम्बन्ध मात्रै हो त्यसको विकल्प, अर्को कुनै विकल्प त्यसको हुन सक्दैन। त्यसो भएको हुनाले स्वाभाविक छ आउने सरकारले भारतसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राख्नेछ र विशेष गरेर अब हाम्रो सम्बन्धका डाइमेन्सनहरू आर्थिक समृद्धितिर, आर्थिक साझेदारीतिर बढी केन्द्रित हुनेछन्। हामी एकातिर एकदमै भाग्यमानी छौँ कि हामीसँग भारतको विशाल बजार छ, चीनको विशाल बजार छ। झन्डै झन्डै दुईटा देश गरेर 2 अरब 80 करोड जति जनसङ्ख्या भएको त्यत्रो विशाल बजारको बिचमा हामी छौँ र त्यो हाम्रो निम्ति अत्यन्त ठुलो सम्भावनाको कुरा हो। त्यसमाथि अझ भारतसँग ओपन बोर्डर छ, सहज पहुँच छ र त्यो बजारलाई केन्द्रित गरेर हामीले आर्थिक विकासलाई अगाडि बढाउन सक्यौँ भने त्यो आर्थिक विकासले दुवै देशका जनताहरू लाभान्वित हुन सक्ने अवस्था छ। हामीसँग प्रचुर मात्रामा जल सम्पदा लगायत अरू थुप्रै प्राकृतिक साधन र स्रोतहरू छन्। त्यसको दुईटै देशको हितमा अधिकतम त्यसको चाहिँ सदुपयोग गर्न सकियो भने दुवै देशको जनतालाई त्यसले लाभ दिन्छ। त्यसो भएर हाम्रो नेपाल भारत सम्बन्धको मूल क्रक्समा आउने दिनमा द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउने र आर्थिक विकासलाई त्यसको केन्द्रबिन्दुमा राख्ने गरी हामी अगाडि बढ्नेछौँ। हामीले बारम्बार भन्दै आएका छौँ, हामी हाम्रा छिमेकीहरूसँग असल सम्बन्ध राख्न चाहन्छौँ। हामीले हाम्रो भूमिलाई कहिल्यै पनि कसैका विरुद्ध प्रयोग हुन नदिने, कतैतिर नढल्किने र दुवै देशको अधिकतम हितमा बाह्य सम्बन्धहरूलाई अगाडि बढाउने कुराहरू हामीले बारम्बार भन्दै आएका छौँ र आगामी दिनमा पनि सरकारको एउटा गाइडिङ पोलिसी त्यही हुनेछ। नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर यो सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने कुरामा हामी केन्द्रित हुनेछौँ। निश्चय नै लिगे इतिहासले हामीलाई कतिपय असाध्यै राम्रा कुराहरू पनि सुम्पिदिएको छ, विरासतमा केही समस्याहरू पनि छन्, जुन समस्या समाधानको लागि अहिले यहाँहरू सबैलाई थाहा छ, झन्डै 2 वर्षदेखि प्रबुद्ध व्यक्तिहरूको समूह एमिनेन्ट पर्सन्स ग्रुपले काम गरिरहेको छ। 1950 को सन्धि लगायतका जे जति हाम्रा बीचमा त्यसलाई व्यवस्थित गर्नुपर्ने विषयहरू छन्, ती विषयहरूलाई समग्र पुनरावलोकन गरेर अब कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा दुवै देशका सरकारहरूलाई सुझाव दिनको निम्ति इपिजीले काम गरिरहेको छ। मलाई लाग्छ आउने जुलाईसम्म त्यसले आफ्नो प्रतिवेदन दिनेछ र त्यो प्रतिवेदनको एउटा लाइटमा हाम्रा सम्बन्धहरूलाई अझ बढी हामीले प्रगाढ बनाउनेछौँ। कहिलेकाहीँ धेरै नजिक हुनुको नाताले समस्याहरू सृजना हुन्छन्। भाँडाहरू पनि एकै ठाउँ राख्यो भने बच्छ, एउटै बिस्तारामा सुतियो भने कहिलेकाहीँ एउटाको खुट्टाले अर्को खुट्टामा लाग्छ। हाम्रा सम्बन्धहरूमा कहिलेकाहीँ त्यस्ता सानातिना फ्रिक्सनहरू नभएका होइनन्, छन्। नेपालका आफ्नै केही संवेदनशीलताहरू पनि छन्। नेपाल सानो देश छ, तर सानो भए पनि एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हुनुको नाताले उसका आफ्ना केही कन्सर्नहरू पनि छन् र केही उसका चासोहरू पनि छन्। स्वाभाविक रूपले भारतका पनि आफ्नो चासोहरू छन्। 1800 किलोमिटर लामो ओपन बोर्डर छ। यो बोर्डर हामी दुवै देश चाहन्छौँ एकातिर दुवै देशका जनताहरूको सहज आवागमन, सांस्कृतिक आदान प्रदान, खुला व्यापार, यी सबैको निम्ति यसको अधिकतम सदुपयोग होस् भन्ने हामी चाहन्छौँ भने यो खुला बोर्डरको दुरुपयोग कसैले गर्न नपाउन्, कुनै अपराधीहरूले दुरुपयोग गर्न नपाउन्, कुनै तेस्रो देशले दुरुपयोग गर्न नपाओस् भन्ने कुरामा पनि हामी उत्तिकै संवेदनशील छौँ। त्यस भएर ती कुराहरूलाई कसरी व्यवस्थित गर्छौँ, हाम्रा बोर्डरहरूलाई, हाम्रा जलस्रोतका सम्बन्धमा केही महत्त्वपूर्ण संयुक्त परियोजनाहरू अगाडि बढ्ने क्रममा छन्। यद्यपि पञ्चेश्वर परियोजना साह्रै ढिलो भएको छ, हामी चाहन्छौँ त्यो छिटोभन्दा छिटो त्यसको डिपिआर फाइनल भएर दुई देशको साझा एउटा परियोजनाको एउटा नमुनाको रूपमा, एउटा रोल मोडलको रूपमा पञ्चेश्वर अगाडि बढोस् हामी चाहन्छौँ। अप्पर कर्णालीको कुरा गरौँ या रोड थर्डको कुरा गरौँ, ती योजनाहरू जो अन्डर कन्स्ट्रक्सन छन्, हुलाकी राजमार्गका कुराहरू, यी परियोजनाहरू छिटो अगाडि बढेर दुई देशको सम्बन्धलाई आर्थिक एजेन्डाले अझ राम्रोसँग गाइड गरोस्, ताकि नेपाल र भारत दुवै देशका जनताहरूले अधिकतम लाभ पाउन सकुन्, हामी त्यही चाहन्छौँ। भारत एउटा विश्वकै एउटा शक्तिशाली अर्थतन्त्र बन्ने दिशामा अगाडि बढिरहेको छ। त्यसबाट नेपालसँगका व्यवहारमा उसले अझ बढी उदारता अपनाओस् भन्ने हामी चाहन्छौँ। हाम्रो निम्ति साना साना कुराहरूले कहिलेकाहीँ अप्ठ्यारो पार्छ। जस्तो हिजोकै आएको समाचारको कुरा गरौँ, अदुवा किसानहरूको अदुवा बोर्डरमा गएर रोकियो। अदुवा एउटा यस्तो चिज हो जो धेरै दिन रोकिने बित्तिकै सुकेर जान्छ, त्यसका कतिपय सदुपयोगहरू पनि नहुन सक्छन्। यस्ता ससाना कुराहरूमा कहाँनिर समस्या भएको छ? त्यहाँको अफिसरको समस्या हो कि ब्युरोक्रेसीको समस्या हो कि या अरू केही कुराहरू छन्? यस्ता यस्ता कुराहरूमा चाहिँ अझ उदार बनेर भारतीय बजार नेपालका निम्ति जति बढी खुला हुन सक्छ, नेपालको अर्थतन्त्रलाई त्यसले सहयोग पुर्याउँछ। मेरो आग्रह छ महामहिम राजदूतज्यूले ती विषयहरूमा अझ गम्भीर र प्रोएक्टिभ ढङ्गले भूमिका खेल्नुहुनेछ र नयाँ सरकार भारतसँग राम्रो सम्बन्धका साथ अगाडि बढ्न एकदमै व्यग्रता साथ इच्छुक छ। अघि ऋषिजीले महामहिम नरेन्द्र मोदीले गर्नुभएको टेलिफोन कन्भर्सेसनको पनि चर्चा गर्नुभयो, उहाँले पनि भन्नुभएको छ र नयाँ प्रधानमन्त्री आउने भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई भारत भ्रमणको निम्ति उहाँले दिनुभएको छ। भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीले जनकपुर र मुक्तिनाथ भ्रमणको निम्ति दिनुभएको छ। यी उच्चस्तरीय भ्रमणहरूले दुई देशको बिचको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछन् र विगतमा जे तितापिरा भए हामी त्यसलाई अब बिर्सिन चाहन्छौँ। इतिहासमा एउटा सन्दर्भमा भए ती सन्दर्भहरूलाई बिर्सेर हामीले अगाडि हेर्ने हो। पुराना घाउहरू कोट्याइरहनुको अब कुनै अर्थ जस्तो लाग्दैन। मैले अघि नै भने दुई देशको बिचमा असल सम्बन्धको अर्को कुनै विकल्प छैन। जब विकल्प छैन भनेदेखि पुराना घाउहरू कोट्याउने भन्दा पनि त्यसबाट पाठ सिकेर दुईटा छिमेकी समान सार्वभौम राष्ट्रको बिचमा तर अत्यन्त घनिष्ठ छिमेकीहरूको बिचमा जस्तो खालको सम्बन्ध हुन्छ, हामी त्यसलाई एउटा नमुनाको रूपमा विकास गर्न चाहन्छौँ। नयाँ सरकारको ध्यान त्यही कुरामा केन्द्रित